आज म तपाईहरुको निम्ति पाउलो कोएलोको पुस्तक the alchemist लिएर आएको छु। यस पुस्तकले धेरैको जिन्दगी परिवर्तन गरेको छ। यस पुस्तकले हामीलाई प्रेरणा दिन्छ र हामीभित्र एउटा आशा जगाउँछ। हामी सबैमा आफ्नो सपनालाई पुरा गर्ने इच्छा हुन्छ, त्यस्तै आफ्नो सपनालाई पुरा गर्ने कहानी लिएर म आएको छु। लौ त सुरु गरौँ। स्पेनको सहर एन्डोलुजियामा सेन्टियागो भन्ने एउटा केटा थियो, जसलाई संसार देख्ने पुरा इच्छा थियो र उसलाई यात्रा गर्नु पुरा मन पर्थ्यो। एक दिन उसको बाबाले उसलाई यदि संसार घुम्नु वा यात्रा गर्नु हो भने एउटा चरुवा भयो भने धेरै सजिलो हुन्छ भनेर भन्छ। यो कुरा सुनेपछि सेन्टियागोले भेडा चढाउन थाल्छ र भेडा चढाउँदै एक गाउँदेखि अर्को गाउँ जाने गर्छ। यसो गर्दा उसले घुम्नु पनि पाउँथ्यो, साथै भेडाको ऊन बेचेर पैसा पनि कमाउँथ्यो। एक दिन उसले तरिफा जाने निर्णय गर्छ, जहाँ ऊ पहिले पनि गएको थियो, जहाँ उसले एकजना मर्चेन्टलाई ऊन बेचेको थियो। उसको छोरी फतिमालाई ऊ धेरै मन पराउँथ्यो। जब सेन्टियागो तरिफा जान्छ तब जाँदा जाँदै बाटोमै रात पर्छ र उसले एउटा खाली चर्चमा आफ्नो भेडाहरू राख्छ र नजिकैको एउटा सिकामोर रुखको फेदमा सुत्छ। जब ऊ निदाउँछ तब उसले सपना देख्छ। सपनामा उसले एउटा सानो केटा उसको भेडाहरूसँग खेलिरहेको देख्छ। त्यस केटाले उसलाई इजिप्टको पिरामिडमा लान्छ र यहाँ खजाना छ भन्छ। जब त्यो केटाले खजाना भएको ठाउँ देखाउन लागेको हुन्छ तब सेन्टियागो बिउजन्छ। सेन्टियागो छक्क पर्छ, किनभने यो सपना उसलाई धेरैपल्ट आइसकेको थियो। त्यति बेला उसले तरिफामा सपनाको मतलब बताउने एकजना औरत छ भनेर याद गर्छ। ऊ भोलिपल्ट तरिफा जान्छ र त्यस औरतलाई भेटेर आफूले सपनामा देखेको कुरा बताउँछ। त्यस औरतले उक्त सपनाको कुरा बुझाउनको निम्ति त्यो पाएको खजानाबाट 10 भागमा एक भाग आफूलाई दिए सबै कुरा बताइदिन्छु भन्छ। सेन्टियागो खुसी हुन्छ र मान्छ। त्यसपछि त्यस औरतले यो खजाना इजिप्टको पिरामिड छेउमा छ भन्छ। सेन्टियागो के हो के हो हुन्छ र आफूले समय बर्बाद गरेको जस्तो लाग्छ र त्यहाँबाट निस्केर ऊ बजार जान्छ। उसले त्यहाँ एउटा किताब किन्छ। त्यति नै बेला त्यहाँ एउटा बुढो मान्छे आउँछ। त्यो बुढो मान्छेले आफैलाई म मेल्चिजेडेक हो र म सालेमको राजा हो भन्छ। मलाई यात्रा गर्नु मनपर्छ, त्यसै कारण म भेष बदलिएर यसरी घुम्ने गर्छु भन्छ। म तिमीलाई खजाना खोज्नुमा सहायता गर्न सक्छु भन्छ। बुढो मान्छेले यो पुस्तक पहिल्यै पढिसकेको छु र यस पुस्तकले संसारको सबैभन्दा ठुलो झुटो कुरा बताएको छ भन्छ। त्यो झुटो कुरा के हो भनेर सेन्टियागोले प्रश्न गर्दा बुढो मान्छेले भाग्यमा भर परेर बस्नु नै संसारको सबैभन्दा ठुलो झुटो कुरा हो। बुढो मान्छेले सेन्टियागोलाई यदि मलाई यो भेडाको 10% दियो भने म खजानाको बारेमा बताइदिन्छु भन्छ। सेन्टियागोले भेडाको बदली खजानाको 10% दिन्छु भन्छ। तर त्यो बुढो मान्छेले भन्छ कि यदि तिमीले जुन कुरा पाएकै छैनौ त्यसको 10% दिन्छु भन्यो भने त्यसलाई पाउने तिम्रो चाहना नै घट्दै जान्छ। सेन्टियागोले आफ्नो भेडाको 10% दिन्छ र अरू भेडा चाहिँ बेचेर पैसा जुटाउँछ। त्यसपछि सेन्टियागोले खजाना कहाँ पाइन्छ भनी प्रश्न गर्छ। राजाले खजाना इजिप्टको पिरामिड छेउमा पाउँछ भनी बताउँछ। सेन्टियागोले सपनाको बारेमा भन्ने औरतले भनेको कुरा त्यति बेला फेरि सम्झन्छ। यसरी दुईजनाको कुरा सुनेपछि सेन्टियागोलाई विश्वास हुन्छ र अफ्रिका जाने निर्णय गर्छ। राजाले भन्छ ईश्वरले सबैका लागि बाटो बनाएको हुन्छ र त्यति हो, आफ्नो मनले पुरा विश्वास गर्नुपर्छ, आफ्नो सपनालाई कहिले नछोड्नु भनी राजाले भन्छ। त्यसपछि सेन्टियागो यात्रा गर्दै अफ्रिकाको तान्जियर सहर पुग्छ। त्यहाँ उसले एकजना मान्छे भेट्छ। त्यो मान्छेले सेन्टियागोको सबै धन चोरिदिन्छ। राजाले भनेको हुन्छ कि आफूले चाहेको कुरा गर्दा अप्ठ्यारो परिस्थिति पनि आइपर्छ, तर हार्नु हुँदैन, हरेस खानु हुँदैन। त्यसपछि सेन्टियागो एउटा बजारमा पुग्छ र क्रिस्टल व्यापारीको दोकानमा गएर क्रिस्टल सफा गर्ने काम गर्छ। त्यो दोकान धेरै अग्लो ठाउँमा हुन्छ, त्यसकारण सेन्टियागोले चिया पनि बेच्ने सुझाव दिन्छ, जसले गर्दा क्रिस्टल व्यापारीको दोकानमा झन बेसी बिक्री भएर जान्छ र उसले धेरै पैसा कमाउँछ। धेरै समयपछि सेन्टियागोले राजाको कुरा सम्झन्छ कि आफ्नो सपनालाई छोड्नु हुँदैन भन्ने। त्यसपछि सेन्टियागोले इजिप्ट जाने निर्णय गर्छ र ऊ यात्राको लागि निस्कन्छ। बाटोमा उसले एउटा अङ्ग्रेज भेट्छ जसले लिडलाई सुन बनाउन सिक्नुलाई एल्केमिस्ट खोजिरहेको हुन्छ। जाँदै गर्दा उनीहरू एउटा गाउँमा पुग्छ जहाँ फातिमा भन्ने केटीलाई भेट्छ र अङ्ग्रेजले एल्केमिस्टलाई भेट्छ। तब एल्केमिस्टले यत्रो 10 वर्ष मलाई खोज्नुभन्दा लिडलाई सुन बनाउने कहिले कोसिस गर्यौ भनी प्रश्न गर्दा अङ्ग्रेजले गरिन भन्छ। तब एल्केमिस्टले त्यसो भए जाऊ र कोसिस गर भन्छ। एक दिन सेन्टियागोले दुईवटा चिल झगडा परेको देख्छ र उसलाई यो गाउँमा कुनै सेनाले हमला गर्छ जस्तो अनुभव हुन्छ र उसले त्यहाँको सरदारलाई गएर भन्छ र सरदारले आफ्नो सिपाहीहरूलाई तयार राख्छ। यदि तिमीले भएको भएन भने तिम्रो टाउको काटिदिन्छु भनेर सेन्टियागोलाई भन्छ। भोलिपल्ट साँच्ची नै सेनालाई त्यहाँ एट्याक हुन्छ।
तर पहिलेबाट तयार भएको कारण त्यो सेनालाई सरदारको सेनाले जित्छ र सेन्टियागोलाई सरदारले 50वटा सुनको सिक्का दिन्छ र त्यहाँको काउन्सिलर बनाउँछ। सेन्टियागो त्यहाँ फतिमासँग बस्न थाल्छ। तर एक दिन फतिमाले सेन्टियागोलाई आफ्नो सपना पुरा गर्नुहोस्, किनभने साँचो मायाले कसैलाई आफ्नो सपना पुरा गर्नबाट रोक्दैन भन्छ। त्यसपछि अल्केमिस्टसँग सेन्टियागो खजाना खोज्न जान्छ, तर बाटोमा तिनीहरूलाई एक आदिवासीको झुन्डले पक्रिन्छ। तर अल्केमिस्टले सेन्टियागो एक जादुगर हो र उसले आफैलाई हावा बनाएर उडाउन सक्छ भन्छ। त्यो सुनि आदिवासीहरू छक्क पर्छ। यदि त्यस्तो भए तिमीहरूलाई छोडिदिन्छौँ, तर यदि यस्तो नभए दुईजनालाई नै मार्नेछौँ भनी आदिवासीहरूले भन्छ। त्यसपछि अल्केमिस्ट र सेन्टियागो एक्लैमा गफ गर्न थाल्छ र अब यो म कसरी गर्नु भनी सेन्टियागोले प्रश्न गर्दा अल्केमिस्टले मरुभूमिको भाषा बुझ्ने कोसिस गर भन्छ। साँच्चै सेन्टियागोले मरुभूमिको भाषा बुझ्ने कोसिस गर्छ र आफैलाई हावामा परिवर्तन गर्न सक्षम बन्छ। त्यसपछि अल्केमिस्टले सेन्टियागोलाई एउटा बुढो सन्यासीको घरमा लान्छ, जहाँ उसले लिडलाई सुन बनाउँछ, त्यसको 4 टुक्रा बनाउँछ र एउटा आफूसँग राख्छ, एउटा सेन्टियागोलाई दिन्छ अनि दुईवटा टुक्रा सन्यासीलाई दिएर भन्छ, यसमा एउटा चाहिँ सेन्टियागोको हो, जब ऊ फर्कन्छ तब दिनु भनेर भन्छ। त्यसपछि अल्केमिस्ट फर्कन्छ, सेन्टियागो खजाना खोज्न अघि बढ्छ र केही यात्रा गरेपछि पिरामिड भएकोमा पुग्छ र खजानाको निम्ति खन्न सुरु गर्छ। त्यति नै बेला त्यहाँ केही मान्छेहरू आइपुग्छ र सेन्टियागोको सुनको टुक्रा खोसिदिन्छ। त्यसपछि सेन्टियागोलाई पुरा कुट्नु थाल्छ। त्यति बेला सेन्टियागोले सही नसक्नु भएर आफ्नो सपनाको बारेमा भन्छ। त्यो सुनेर त्यो मान्छेहरू हाँस्छ र त्यही मध्ये एउटाले मलाई पनि यस्तै सपना आएको थियो कि स्पेनमा एउटा खाली चर्च छ जसको छेउमा एउटा रुख छ जहाँ एकजना भेडा चढाउने आफ्नो भेडाहरूसँग सुत्छ, त्यसको मुनि खजाना लुकेको छ, तर म तिमी जस्तो मूर्ख छुइनँ कि त्यहाँ गएर खन्न थाल्छु। त्यसपछि तिनीहरूले सेन्टियागोलाई पागल सम्झेर त्यहीँ छोडेर जान्छ। तर तिनीहरू गएपछि सेन्टियागो भने खुसी हुन्छ, किनकि उसले थाहा पाउँछ कि उसको खजाना त त्यो चर्चको छेउमा छ जहाँ उसले सपना देखेको थियो। त्यसपछि ऊ आफ्नो ठाउँ फर्केर आउँछ अनि त्यो सिकामोरको रुखमुनि खजाना खोजेर निकाल्छ। त्यसपछि उसले त्यो खजानाको 10% त्यो सपनाको अर्थ बताउने औरतलाई दिन्छ र रेगिस्तानमा फतिमा भएकोमा गएर खुसीसँग जिन्दगी बिताउँछ। यस पुस्तकले हामीलाई धेरै कुरा सिकाएको छ। वास्तवमा साँचो खजाना हामी जहाँ छौँ त्यही हुन्छ, तर हामीले त्यो खजानाको निम्ति बाहिर गएर धेरै कुरा बुझ्नुपर्ने हुन्छ र जिन्दगीले कहाँ कहाँ पुर्याएपछि हामी कस्तो व्यक्ति बन्छौँ त्यो नै ठुलो खजाना हो। कहिले पनि रोकिनु हुँदैन, आफ्नो सपना पुरा गर्नलाई लगातार प्रयास गरिरहनुपर्छ। जसरी सेन्टियागोले अनेक परिस्थिति आए तापनि अब म खजाना खोज्दिनँ भनेर सोचेन, चाहेको भए उसले आफ्नो यात्रा बाटोमै मोड्नु सक्थ्यो। आफ्नो मनको कुरा सुन्नुपर्छ। यस्ता धेरै ज्ञानका कुराहरू यस पुस्तकले सिकाएको छ। तपाईँहरूले पनि यसलाई पढेर अझ बेसी ज्ञान लिन सक्नुहुन्छ।